आगापुर स्थित श्रमिक भवनमै छु यतिखेर र यहाँ हाम्रो पार्टी प्रमुख अजय एड्वर्सको आगमन भइसकेको छ र म यहाँसँग दुई चार कुरा यहाँहरू समक्ष लिएर आएको छु। दाजु नमस्कार।
नमस्ते बबिता बहिनी।
यसै त यस मिटिङलाई लिएर अवागै सार्वजनिक गरिन्थ्यो आधिकारिक रूपमा जानकारी, तर यसपटक केही पनि भएन। आधा रातमा मिटिङ कन्फर्म भयो र रातारात मिटिङ सम्पन्न भइरहेको छ। यसबारे तपाईँ के भन्नुहुन्छ?
नम्बर 1, यो जुन चाहिँ 10 बजी मात्रै नोटिस आयो लगभग होइन, यो ठिक प्रकारले भएन। अनि हाम्रै पार्टीको युनियनहरूले जाने नजाने भन्ने कुरा राखिरहेको थियो, तर मैले भने होइन जानुपर्छ, सरकारले बोलायो, उनीहरूले के सोचेर राति 10 बजी मिटिङ गर्यो होइन, तर पनि हामी चाहिँ सहभागी हुनुपर्छ। भोलिको दिनमा दोष चाहिँ नहोस् कि हामीले मिटिङ बोलाएको थियो अनि युनियनहरूले चाहिँ त्यो मिटिङ बाइकआउट गर्यो भन्ने चाहिँ नहोस् भनेर आज हामीले पठाइरहेको छ हाम्रो युनियनहरू। अनि बहिनी यही हो होइन, यो फिफ्थ डे हो, हामी पाँचौँ दिनमा आइरहेछ।
दाजु, तर हिजो 12 घन्टाको बन्द डाकिएको थियो, श्रमिकहरू पुरा दिन सडकमा थियो र उनीहरू धेरै थाकेको पनि थियो।
हजुर
तर आज यसरी अचानक मिटिङ बोलाउनु, रातारात मिटिङको लागि यसरी योजना बुन्नुको पछाडि केही षड्यन्त्र लुकेको तपाईँ महसुस गर्नुहुन्छ?
होइन, माने 10 बजी राति चिठी लेख्ने यो डिसेन्ट होइन भनौँ न होइन। एउटा काम गराइमा त्यहाँ गल्ती भयो, यसमा म एउटा के मिली भगत छ भन्ने म आज अहिले नै म त्यो भन्नु चाहदिनँ, किनभने युनियनहरूले पनि जाने नजाने भन्यो, हामीले भन्यो हाम्रो युनियनलाई जानुपर्छ किनभने बाइकआउट भएको जस्तो देख्नु हुँदैन। तर म यही भन्छु बहिनी बबिता होइन, म मालिकहरूलाई नै भन्छु, आजको दिन म अपिल गर्छु, आजको दिन श्रमिकहरू कुनै एक पार्टीको छैन है होइन। आज हामीले 12 घन्टा भनेर युनियनहरूले भन्यो, हामीले पनि साथ दियौँ, हाम्रो कार्डरहरू श्रमिकहरूसित बाटो बाटोमा निक्ल्यो। तर आजको दिन जुन चाहिँ प्रेसर छ होइन, आज मिरिक आजसम्म बन्द छ, त्यो कसले आदेश दिएको होइन, हाम्रो पार्टीले दिएन, भागोप्रमाले दिएन, जिएनले दिएन, श्रमिकहरू बाटोमा निक्लिरहेको छ अनि अनिश्चितकालीन बन्द गर्छौँ भनिरहेको छ। अब मैले के भनेको भन्दाखेरि यो कसको हातमा छैन, सो श्रमिकहरू आफ्नो आफ्नो प्रकारले काम गरिरहेछ। सो म्यानेजमेन्टले सरकारले यो डिएस्कलेट गर्नु चाहन्छ भने यो 20% दियो भने सबैजना आफ्नो आफ्नो, त्यो गरेन भने भोलिको दिन कुन चाहिँ रूपरेखा लान्छ, पहाड अशान्ति हुने पुरा सम्भावना छ। अनि कुनै नेताले, म त सक्दिनँ, कुनै नेताले पनि यो रोकथाम गर्नु सक्दैन। आज 12 घन्टा भयो शान्तिले।
हजुर दाजु, आज पनि यदि 20% बोनस नमिलेको खण्डमा हाम्रो पार्टी पहाडको एउटा प्रमुख विपक्ष पार्टी पनि हो, तपाईँहरूको भूमिका के हुनेछ अगाडि?
हामी त श्रमिकहरूले जे निर्णय लिन्छ, मैले भन्दैछु त तपाईँलाई, आज हामीले बन्द नडाकिकन पनि मिरिकमा बन्द गरिरहेछ। भन्नुको मतलब के हो, हाम्रो हातमा छ होइन, 20% मिलेन अब 16मा हाम्रो हातमा नेताहरू, कुनै नेता कुनै युनियन, म विपक्षी भए प्रमुख पनि आज जो सत्तामा छ उहाँ काममा पूजामा लागि पर्नु परेको, यो 20% भएन भने भोलिको दिन दार्जिलिङमा आन्दोलन हुने पुरा सम्भावना देखिरहेको छु। जुन चाहिँ आन्दोलन चाहिँ कुनै नेता कुनै युनियन कुनै पार्टीले रोकथाम गर्नु सक्दैन, यो आउट अफ ह्यान्ड भएर जान्छ। सो 20% दिनुपर्छ।
केही दिन अघि मात्र विमल गुरुङले 16% समथिङको कुरा गरेको थियो। उनले त्यसो भनेपछि विभिन्न प्रकारको वाद विवादहरू पनि उठ्यो। कहीँ न कहीँ सेटिङ भइसकेको विज्ञ विशेषज्ञहरूले यस्तो प्रकारको एउटा शङ्का जाहेर गरिरहेको छ। दाजु, अहिले पनि मिरिकमा श्रमिकहरू बन्द डाकिरहेका छन्, उनीहरू बन्दमा बसिरहेको छ, तर सम्पूर्ण पहाड खुल्ला छ। कहीँ न कहीँ मात्रामा यसको पछाडि एउटा श्रमिकहरूलाई भँगालोमा हाल्ने, भड्काउने, एउटा उनीहरूलाई अदृश्यमा राख्ने जस्तो एउटा प्रक्रिया भइरहेको छ नि दाजु।
होइन विमल दाजुले
पहिला त्यति बेला सेटिङ भइसक्यो भन्नु र अहिले यस प्रकारको श्रमिक श्रमिक माझमा डिभिजन ल्याउने कार्य जस्तो स्पष्ट देखिरहेको छ। तपाईँ यो महसुस गर्नुभएको छ कि भएको छैन तपाईँले यस पछाडिको कुराहरूलाई?
हेर्नुहोस्, हामी अनि श्रमिकहरू सडकमा निक्लिरहेछ, कसले तपाईँले भनेको जस्तो कसले नै सेटिङ गरेको थियो भने पनि आजको दिनमा 16, 13, 15 चाहिँ भन्नु पाउँदैन, नभए चाहिँ श्रमिकहरूले उनीहरूलाई च्यातिदिनु लथालिङ्गै बनाइदिन्छ। सो सेटिङ भएको थियो भने पनि आज यस्तो सृजना भयो सिचुएसन, सेटिङ वेटिङ त्यो खोलातिर लाग्यो। अब 20% एउटै माग हो सबैजनाको, 20% पायो भने पायो, पाएन भने श्रमिक आन्दोलनमा जान्छ भनेको छ। विमल दाजुले जे भन्यो त्यो अस्तिको कुरा बस्तीमा गयो, त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा थियो, म त्यसमा टिका टिप्पणी गर्दिनँ। तर सेटिङ श्रमिकहरूले पनि सोच्नुपर्छ, सेटिङ थियो भने पनि तपाईँहरू जुन चाहिँ सडकमा निक्लिएको छ, मिरिकमा निक्लिएको छ, दार्जिलिङमा निक्लिनु, आज दार्जिलिङ किन बन्द भएन? यो कुरा सुन्नुहोस्, दार्जिलिङमा पनि निक्लिन्छ भन्दै थियो, हामीले भन्यौँ होइन, एउटा मिटिङ बोलाएको छ, यो मिटिङको के हुन्छ फलदायक भयो भने त्यो एकछिन पर्खौँ भन्यो, तर मिरिकमा फेरि हामीले कन्ट्रोल गर्नु सकेन। सो मैले भन्दैछु यो कुनै नेताको हातमा छैन हौ, नेताको हातमै छैन।
हजुर, तर दाजु अहिलेसम्म जसले हजुर
सो त्यसकारण 20% हुनैपर्छ, भएन भने पहाडमा आन्दोलन हुने सम्भावना छ।
सबैले 20% हुनैपर्छ भनिरहेका छन्, जसले यो आन्दोलनलाई लिड गरिरहेका छन् श्रमिक सङ्गठनका नेतृत्वहरू र जसले पनि समर्थन गरिरहेका छन् यो आन्दोलनलाई, उनीहरूमा तपाईँ कतिको इमान्दारिता देख्नुहुन्छ?
म त इमान्दारिता भनेको चाहिँ श्रमिकमाथि मात्रै विश्वास गर्छु होइन। म श्रमिकहरूको जुन चाहिँ दुखेसो छ होइन, उहाँहरूलाई यो मजा आउँछ। आज मिरिकमा आइरहेछ, खानापिना ल्याइरहेछ, त्यहाँ चिच्चाइ कराइ, उनीहरूलाई होइन नि। बोनस भनेको एकै सालमा 14,000 15,000 पाउला 20% भन्दाखेरि, अनि 13 उद्यो भन्दा कति पाउँछ, 7,000 6,000। अनि आजको दिनमा 6,000 7,000ले होइन टिकाउनु सक्छ पूजा होइन। त्यसकारण अहिले श्रमिकहरूले के भन्दैछ, त्यही म्यानेजमेन्टलाई म भन्नु चाहन्छु, पहिलाको जस्तो बगान बन्द गरिदिन्छु भन्ने डर चाहिँ नदेखाए पनि हुन्छ। आज डरै छैन श्रमिकहरूको, के भन्दैछ भन्दाखेरि हामी भोकै मर्दै मर्दैनौँ
हजुर हजुर, यो कुरा हजुर
होइन। सो डर त्यो बन्द गर्छु भन्ने त्यो चाहिँ तपाईँहरूले अब त्यो राख्नुहोस्, बन्द भयो नि बन्द होस् भन्दैछ श्रमिकले भन्दैछ। सो इमान्दारिता तपाईँले क्वेसन गर्यो नि, म अरूको भन्दिनँ, तर श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो आएको छ यहाँ लङभ्यूबाट आएको होला, यहाँ हेर्नुहोस् त।
हजुर दाजु, श्रमिकहरू बन्द होस्, बन्द राखौँ भनेर चाहन्छ, तर सरकार त कहीँ न कहीँ सरकार र मालिक पक्षको षड्यन्त्र त कमान बन्दै राख्ने छ नि त होइन? उनीहरूले त यो जमिनमा त अर्कै केही युज गरौँ भन्ने उनीहरूको उद्देश्य छ। यो त सरासर बन्द भएपछि त श्रमिकहरू अथवा भनौँ पहाडवासी कहीँ घाटामा पर्दैन र?
होइन होइन बहिनी, भारत देश हुनु अगाडि नै हाम्रो मान्छेहरू, हाम्रो बाजे बरुजाहरू यो कमानमा, यो जमिनमा थियो, हाम्रो जमिन हो होइन। अनि मैले भनेको छु, राम्रो मालिकहरू जो छ, जसले आफ्नो इम्प्लोइलाई हेर्छ, उनीहरूको सधैँभरि उनीहरूको छोराछोरी नाता नातिनीसम्म उहाँको बगान राम्रो प्रकारले चल्छ। अनि जो भागेर जान्छ नि, बन्द गर्छ नि, त्यो बगानहरूमा चाहिँ अब यो खाले मालिकको बाटो नहेरे पनि हुन्छ। यो 250को जीवनबाट मुक्त भएर चाहिँ यो जमिन चाहिँ अब हाम्रो मान्छेले अकुपाई गर्नुपर्छ। अनि कुन चाहिँ सरकार, कुन चाहिँ मालिकले हाम्रो मान्छेलाई गोली ठोकेर निकाल्छौँ, त्यसको लागि हामी ज्यान दिने। हेर्नुहोस्, यो मुद्दा जुन चाहिँ छ नि, श्रमिकको मुद्दा, हाम्रो लागि गोर्खाल्यान्ड भन्ने मुद्दा पनि ज्यान दिने हो। तर यो मुद्दा पनि जहाँ चाहिँ हाम्रो मान्छेलाई कुल्ली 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 बनाए, यसको लागि चाहिँ ज्यान दिनु चाहिँ एकदमै हाँसी हाँसी दिन्छौँ हामी।
चिया बगानसँग हाम्रो अस्तित्व कहीँ न कहीँ मात्रामा जोडिएको छ। दाजु, यो सम्पूर्ण अहिले जो पनि झैझमेला हुन्छ प्रति वर्ष बोनसको टाइममा, यसको पछाडि एउटा के लुकेको छ भने सधैँ नै मालिकवर्गले भनिरहन्छ पहाडमा चियापत्तीको उत्पादन घटेको छ, अन्तर्राष्ट्रिय बजारमा दार्जिलिङको चियाको मूल्य घटेको छ भनिरहन्छ। तर विज्ञ विशेषज्ञहरूले हिजो मात्र पनि मैले डाक्टर महेन्द्र पी लामासँग कुरा गर्दै थिएँ, उहाँले भन्नुभयो मसँग छ दस्तावेज, दार्जिलिङको चियापत्तीको दाम अन्तर्राष्ट्रिय मूल्यमा घटेको छैन, उल्टा बढेको छ भनेर। अहिले जतिजनालाई पनि बौद्धिक बुद्धिजीवीलाई सोध्यो भनेदेखि उनीहरूले यही दिन्छ कि मालिकले चाहिँ सरासर झुट बोल्दैछ। तर किन कसैले पनि अहिलेसम्म अन्तर्राष्ट्रिय बजारमा दार्जिलिङको चियाको मूल्य घटेको प्रमाण राखिदिँदैन? किनकि सम्पूर्ण यो झमेलाको जड त्यही नै हो, किन कसैले पनि राखिदिँदैन दाजु?
त्यो मात्रै होइन, जर होइन बहिनी, यो मल्टिफ्यासेटेड छ, एउटा क्षेत्रमा मात्रै होइन जुन चाहिँ मालिक पक्षले राख्छ होइन।
उहाँहरूले रुल्स एन्ड रेगुलेसन, उनीहरूले प्लान्टेसन एक्टको कुरा गर्छ एक साइड, तर यतापट्टि चाहिँ जहाँ चाहिँ उनीहरूलाई त्यो लागू हुनुपर्छ त्यसमा चाहिँ अब जस्तै पिएफ तिरेन भने, र बहिनी पिएफ तिरेन भने म पनि एउटा बिजनेसम्यान हो, पिएफ एक दिन ढिलो गऱ्यो भने त्यसमा इन्ट्रेस्ट तिर्नुपर्छ, अनि एक दुई महिनामा तिरेन भने म जेल जानु सक्छु। तर यहाँ चाहिँ वर्षौँ वर्ष, 7 वर्ष 8 वर्षसम्म पिएफ तिरेको छैन, अनि त्यो मालिकहरूलाई झेल नेल के पनि छैन। सो मैले के भनेको त्यो एउटा एस्पेक्ट हो। तर वेजेस नि संसारमा जुन चाहिँ इन्डस्ट्री होइन, इन्डस्ट्री सबसे लोएस्ट वेजेस मलाई लाग्थ्यो कि बङ्गलादेशको टेक्सटाइल वर्कर्स हो, तर बङ्गलादेशको टेक्सटाइल वर्कर्सहरूले पनि जुन चाहिँ उनीहरूको बदनाम छ संसारमा मार्केटमा कि बङ्गलादेशको लुगा चाहिँ नकिन्नु, किनभने बङ्गलादेशको त्यहाँ चाहिँ मालिकहरूले पुरा दबाउँछ भनेर कम्ती वेजेसमा। तर रिसर्च गर्दाखेरि टाकामा झन्डै 520 टाका पाउँदो रहेछ मिनिमम, जहाँ चाहिँ 400 कति लगभग। सो दार्जिलिङ चिया is the माने cheapest labour in the world होइन। अनि जुन चाहिँ उहाँहरूले भन्दैछ नेपाल, चाइना अनि श्रीलङ्काबाट सस्तो चिया आउँदैछ हामीलाई, त्यो त उहाँहरूले भन्छ नि। तर एउटा प्रमाण, म एउटा बिजनेसम्यान हो अनि मलाई हरेक साल घाटा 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 छ भने म त्यो बिजनेस बन्द गर्छु कि बिक्री गरिदिन्छु। किन चाहिँ आजसम्म 7वटा 8वटा 9वटा बगान किनिरहेको मालिकहरू छ, उनीहरूलाई नोक्सान छ भने त बन्द गर्नु पऱ्यो नि त, होइन।
बन्द गरिहाल्थ्यो। हजुर
यही प्रमाण हो कि उहाँहरूको मुनाफा छ, तर हाम्रो मान्छेलाई चाहिँ कमाएन कमाएन, किनभने एउटा म्यानेजरलाई पनि थाहा हुँदैन आफ्नो कम्पनीको प्रफिट लस, म्यानेजरलाई पनि थाहा हुँदैन कतिमा बिक्री हुँदैछ अब्रोडमा, म्यानेजरलाई पनि। अनि घट्यो घट्यो भन्छ, तर कलकत्तामा हरेक मालिक, एउटा सानो बगानको मालिक पनि त्यहाँ ठुल्ठुलो ब्लेन्डिङ वर्कसप सप्स हुन्छ, जहाँ चाहिँ दार्जिलिङको चिया लायो, अन्य के केहरू लाएर मिक्स गरेर त्यसलाई अझै मुनाफामा। सो प्रडक्सन एउटा कुरा हो अनि तपाईँको रिटेलिङ हो। सो यो सबैमा होइन, तर समय आयो लाग्छ होइन, पहिला किन भएन, पोहोर साल किन भएन, त्यो पनि नलागौँ। तर यो पालि यो बोनसको इस्युदेखि लिएर हाम्रो मिनिमम वेजेसको इस्यु होइन, अनि यो बोनसको दसैँको छेकमा मात्रै हामी उत्साह उत्यो भएर आन्दोलित भएर अगाडि होइन, यो फर्स्ट प्लकिङमा पनि हुनुपर्छ, सेकेन्ड फ्लसमा पनि हुनुपर्छ, बर्खामा पनि हुनुपर्छ, हिउँदोमा पनि हाम्रो यो नयाँ क्रान्ति चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर
अनि यो नयाँ क्रान्तिमा धेरै मान्छेहरूको आँखा खोलिसकेको छ, अनि हाम्रो काम हो उहाँलाई साथ दिने।
हजुर, समस्या धेरैवटा छ, समस्याको कारण पनि छ, तर त्यो कारणको निवारण पनि छ। दाजु, अन्तिम एउटा प्रश्न, आजको दिनमा अब आज सम्पन्न हुने मिटिङमा 20% बोनस निष्कर्षमा पुग्छ भनेर हजुर कति आशावादी हुनुहुन्छ?
होइन, म हेर्नुहोस्, म आशावादी भएर नै पाँचौँ दिन म यहाँ छु। आशावादी कसको लागि?
हजुर
हाम्रो पार्टीको वर्चस्व बढ्छ होइन, पार्टी जस अनि आफ्नै दुःख कष्टमा जिरहेको छ, कसैको होइन, श्रमिक श्रमिकै हो होइन। सो मलाई आशा लाग्छ कि उहाँहरूले एउटा बडा दसैँ होइन एउटा ढाँटसँग मनाओस्, आफ्नो छोराछोरीसँग इष्टमित्र आउँछ, यो हाम्रो कम्पनी म्यानेजमेन्टले बुझ्नुपर्छ। सो सपोजिङ म फेरि भन्छु, म्यानेजमेन्टलाई ढुङ्गाको मुटु नराख्नु, अलिकति भए पनि तपाईँहरूले सोचिदिनुहोस्। म सरकारलाई भन्छु, बङ्गाल सरकारलाई, यो मिलेन भने होइन, भोलिको दिन यसले कुन चाहिँ आन्दोलनले कुन चाहिँ रूपरेखा लान्छ त्यसमा कुनै नेता पनि दायी हुँदैन, किनभने यो एउटा जनताको सोसियल मुभमेन्ट हो, कसले यसलाई डाइरेक्सन पनि दिनु सक्दैन।
पक्का पक्का अपेक्षा गरौँ कि आजको बैठकमा सबै कुरा समापन होस्।
धन्यवाद।
दाजु, आउने दिनमा म हजुरसँग अन्य विषयमा कुराकानी गर्ने नै छौँ र अहिलेको लागि हजुरलाई विशेष धन्यवाद।
मेरो बहिनीलाई धेरै धन्यवाद। मेरो बहिनी, अनि लास्टमा मिडियाको जे भयो अस्तिको दिन होइन, एकदमै तपाईँहरू छ अनि गरिबभन्दा गरिब जनताको आवाज बुलन्द हुँदैछ।
हजुर।
सो मिडियालाई प्लिज कुनै नेता कुनै पार्टीले नराम्रो नभनिदिने, उहाँहरू छ, हामी छ, गरिबको स्वर निक्लिरहेछ। धन्यवाद।